म जुन दिन इन्जिनियरिङ डिग्री मैले प्राप्त गरेँ, त्यो दिन मैले सोचेँ कि कोसँग बिहा गर्ने भनेर सोचेको थिएँ कि, तर I didn't know म कोसँग बिहा गर्ने, कुन केटीसँग बिहा गर्ने, केटी कसरी छान्ने थाहा थिएन, होइन? सिरियसली, होइन? मैले चाहिँ अनि 17 वर्षको उमेरमा first time I had the feeling that I should have a girlfriend, है। तर प्रब्लम के भयो भन्दाखेरि मेरो एक्सपिरियन्स थिएन कि, right? Neither my parents taught me or स्कुलमा कुनै क्लासहरू, एजुकेसनहरू केही पनि थिएन। So I had only one option, छेउमा बसेको साथीलाई, ओए गर्लफ्रेन्ड कसरी बनाउने यार, होइन? That's the only choice, right? That's the only choice. अनि त्यो साथीले के भन्यो थाहा छ? जिम गर, जिम, बडी बना बुझिस्, केटीहरू आउँछ भनेर भन्यो। ल नि त भनेर पुरा जिम गरेँ, होइन? पुरा बडी सडी कटर त अहिले पनि बाँकी छ मसल्स। अनि आफूलाई मन परेको केटीको अगाडि जान्छु, हेर्दैन त, है। त्यहाँबाट थाहा मैले सोचेँ, होइन यार, यसले त उल्लु बनायो यार भनेर अर्कोलाई सोधेँ। अर्कोले के भन्यो थाहा छ? त काले छस् नि त भन्यो भने। ओ my God, होइन? अनि हाम्रो पालामा एउटा क्रिम आउँथ्यो कि, होइन? अहिले डिफ्रेन्ट नाम दिएछ, त्यो बेलामा चाहिँ एउटै मात्र थियो, फेयर एन्ड लभली भन्ने थियो। अनि त्यो लगाएँ, त्यो लाउँदाखेरि सेतो सेतो हुन्थ्यो। अनि त्यही भएर राति लाउँथेँ कि मैले, कसैले नदेखोस् भनेर। र अराउन्ड 2 मन्थ्स पछि गोरो पनि भयो क्या, त्यसले बबाल ब्लिच गर्दो रहेछ, एकदम गोरो पनि भयो, होइन? अनि त्यो गोरो भइसकेपछि फेरि आफूलाई मनपर्ने केटीको अगाडि गएर टक्क यस्तो गरेर उभिन्छु, हेर्दैन त, होइन? She didn't look at me. न बुझ्नुभयो नि? त्यसपछि अब भएन, अब केटीहरूलाई सोध्छु भनेर केटी साथीहरूलाई गएर सोधेँ, यार जिम गरेँ यार, गोरो पनि भयो यार। त्यो केटीले हेर्दै हेरेन यार भनेको, हामीलाई त कालै केटा मनपर्छ भनेको है। And you know what, next thing I was doing was घाममा बसिरहेको यसरी। सो मैले भन्न खोजेको के हो थाहा छ? हामी नेपालीहरूको एउटा बानी छ, अघि अनिल सरले पनि भन्नुभयो, लैलैमा लाग्ने के। We don't do research, we don't do study. कुनै पनि चिजको बारेमा हामी स्टडी गर्दैनौँ कि रिसर्च गर्दैनौँ। अहिले अधिकांश तपाईँहरू जुन 12 क्लास पास गरेकोहरूको एउटै मात्र दिमागमा चिज छ के, नेपाल छोडेर जाने के, गो अब्रड, विदेश जाने, अमेरिका, युरोप, अस्ट्रेलिया कुन ठाउँमा हुन्छ जाने। नेपाल बस्यो भने केही काम छैन, नेपाल बस्यो भने बबाल दुःख पाउँछ, नेपालमा केही पनि छैन। र नेपालमा बस्यो भने लास्टमा अरू केही नभए पनि बेइज्जत हुन्छ कि, ए तिमी नेपालमै छौ भने जस्तो। अनि फेरि साथीले उताबाट पुरा अग्लो अग्लो बिल्डिङमा टक्क फोटो खिचेर पठाउँछ, होइन? कस्तो लाग्छ आफूलाई, हो हो जस्तो लाग्छ, एकदम ग्लानी हुन्छ। तर प्लिज बिलिभ मी, होइन, I have travel the world, I have met Nepalese almost all the places in the world.